कथाको शीर्षक रहेको छ कर्मको फल, जुन चाहिँ कक्षा 5 को नेपाली किताबबाट साभार गरिएको हो। एउटा गाउँमा एउटा वृद्धा बस्थिन्। उनी गरिब भए पनि दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग गर्थिन्। गाउँलेहरू पनि उनलाई राम्रो दृष्टिले हेर्थे। परेका बेलामा गाउँलेहरू उनलाई सहयोग गर्थे। एक दिन वृद्धा मन्दिरबाट घर आउँदै थिइन्। उनले बाटोमा सुगा देखिन्। सुगा छटपटाइरहेको थियो। त्यो कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। उनी सुगा छेउमा गइन्। उनको मनमा सुविचार आयो। उनले सुगालाई हातमा लिइन्। सुगाको खुट्टो भाँचिएको रहेछ। खुट्टाबाट रगत पनि बगिरहेको थियो। उनले भनिन्, कठैबरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ, घर लगेर औषधि गरिदिनु पर्यो। उनले सुगालाई घर ल्याई औषधि लगाइदिन्। सुगा निको भयो। निको भएपछि 2-3 दिनपछि सुगा अन्त्य गयो। अचानक त्यही सुगा चुच्चामा अनार च्यापेर उनको आँगनमा आयो। उनले मनमा नै भनिन्, मैले उपचार गरेको सुगा यही जस्तो छ, यसले चुच्चामा च्यापेर के ल्यायो? सुगा अनारको दाना त्यहीँ छोडेर उड्यो। वृद्धलाई झन् उत्सुकता भयो। उनले अनारको दाना टिपिन्। वृद्धले ती दानालाई आफ्नो बारीको एक छेउमा रोपिन्। केही समयपछि बारीमा अनारको एउटा बोट देखियो। बोटमा लटरम्म अनार फलेका थिए। उनले एउटा अनार टिपेर फुटाइन्। अनार फुटाउँदा त्यहाँबाट हिरा र मोती भुइँमा खसे। यो देखेर उनलाई अचम्म लाग्यो। उनले आफ्नो दुःखका दिन गए भन्ने सोचिन्। उनले हिरा र मोती बजारमा लगेर बेचिन्। त्यसपछि उनी सम्पन्न भइन्। त्यही गाउँमा अर्को अधवैँसे मानिस बस्थ्यो। ऊ असल थिएन। ऊ अरूको प्रगति देखेर रिस गर्थ्यो। गाउँलेहरू उनलाई मन पराउँदैनथे। उसलाई वृद्धा कसरी सम्पन्न भई भन्ने जान्ने उत्सुकता बढ्यो। उसमा आफू पनि वृद्धा जस्तै धनी बन्ने इच्छा जाग्यो। उसले वृद्धासँग गएर सोध्यो, आमा, तपाईँ कसरी यति धेरै धनी बन्नुभयो? तपाईँले कुनै खेल फड्को गरे जस्तो पनि लाग्दैन। फेरि तपाईँलाई कसैले दियो भनौँ भने गाउँमा कोही दानी छैनन्। कुरो के हो आमा? वृद्धा सोझी थिइन्। उनले सबै कुरा बताइन्। त्यस अधवैँसे मानिसलाई पनि त्यस्तै एउटा घाइते सुगा भेट्न पाए हुन्थ्यो भन्ने लाग्यो। उसले कतै पनि त्यस्तो सुगा भेटेन। सुगा नभेटेपछि उसका मनमा एउटा कुविचार आयो। उसले सोच्यो, घाइते सुगा भेटिएन, म आफै एउटा सुगालाई घाइते किन नपारौँ? उसले एउटा सुगा समात्यो। लट्ठीले त्यस सुगाको एउटा खुट्टा भाँच्यो अनि उसले त्यस सुगालाई घर लग्यो। त्यसको खुट्टामा औषधि लगाइदियो। 3-4 दिनपछि सुगा ठिक भयो। ठिक भएपछि सुगा उड्यो। त्यसले पनि आफ्नो चुच्चामा अनारको दाना ल्यायो। अधवैँसे मान्छेले त्यो दाना आफ्नो बारीमा रोप्यो। अनार लटरम्म फले। उसले अनार टिप्यो र फुटायो। आश्चर्य, त्यस अनारमा दुईवटा बिच्छी निस्किए। उसले अर्को अनार फुटायो। त्यसबाट त झन् डरलाग्दो सर्प पो निस्कियो। त्यस मान्छेको डरको सीमा नै रहेन। ऊ आत्तियो, तर अनार फुटाउन छोडेन। हरेक अनारबाट डरलाग्दा र विषालु जीवहरू मात्र निक्ले। आखिरमा सबै जीवले त्यस अधवैँसे मान्छेलाई चारैतिरबाट घेरे। सबैले आफ्नो स्वभाव अनुसार उसलाई टोके। त्यस मान्छेलाई अचम्म लाग्यो, ओहो, यो के भयो? वृद्धले अनार फुटाउँदा चाहिँ हिरा मोती निस्के। मलाई यस्तो पक्कै पनि मैले सुगालाई घाइते बनाएको दुष्कर्मको फल हो। दुष्कर्मको फल राम्रो हुने रहेनछ। उसलाई हुनसम्मको पछुतो लाग्यो।